चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ नेकपा एमाले झापाका युवा नेता चन्द्र परसाई। आज हामी चन्द्र परसाईसँग समसामयिक राजनीतिक विषय मंसिर 4 गते हुन गइरहेको प्रतिनिधि सभा र प्रदेश सभाका विषयमा पनि केही चर्चा गर्नेछौँ। सँगसँगै उहाँ आगामी प्रतिनिधि सभा र प्रदेश सभाका विषयमा बाहिर चर्चामा अनौपचारिक ढंगले आए अनुसार उहाँको पनि चर्चा छ। यो विषयमा पनि स्पष्ट हुने हामी प्रयास गर्नेछौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद जेनजी, नमस्ते।
मैले अलिकति भूमिकामै भने तपाईँलाई आउने प्रतिनिधि सभा प्रदेश सभाको निर्वाचन मंसिर 4 को सँगसँगै अहिलेको समसामयिक झापाको राजनीतिक अवस्था, विशेष गरेर नेकपा एमालेको सांगठनिक अवस्थाका विषयमा अहिले झापामा नेकपा एमाले कसरी आफ्नो सांगठनिक अभियानमा लागिरहेको छ र केही समय यता पार्टी अध्यक्ष केपी शर्मा ओली निकै बाक्लो गरी झापा पनि आइराख्नु भएको छ, यो के हो भनिदिनु त अलिकति।
धन्यवाद छ जेनजी। साँच्चै अहिले नेकपा एमाले यो देशको मूलधारको कम्युनिस्ट पार्टी, जनताले रुचाएको र आम सर्वसाधारण मान्छेले पनि यो देशप्रति चिन्ता गर्ने र यस पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली, उहाँका आफ्ना राष्ट्रिय आकांक्षा, भिजन, समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पनाकार र यो हाम्रो झापा जिल्लाको पनि एउटा गहनाको रूपमा पनि हुनुहुन्छ, एक नम्बर कुरो। दोस्रो नम्बर कुरो, हामीले यो परमादेशी सरकारबाट यति मङ्सिर 4 गते चुनाव गर्ने कुरामा हामी निकै सशङ्कित थियौँ। तथापि यो एउटा राम्रो काम गरेको छ। चुनाव लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष आवधिक निर्वाचन हैन, हामीले समयमा निर्वाचित हुन पाउनेछौँ। जनतासँग अनुमोदित हुनु नै सबैभन्दा लोकतन्त्रको ठुलो सुन्दर पक्ष हो भन्ने हाम्रो आम बुझाइका साथ हामी नेकपा एमाले पूर्ण रूपमा सम्भवतः हाम्रो यो 9, 10, 11 र बढेर 12, 13 सम्मको केन्द्रीय कमिटीको बैठक बस्दैछ र सम्भवतः अब पार्टीका निर्धारित निर्वाचन लक्षित र निर्धारित कार्यक्रमहरू अब यो दर स्तरमा आउँदैछन्। र अहिले विगत 15 दिन अगाडि 4 दिनको बसाइ र फेरि पनि नेकपा एमाले प्रतिको धेरै ठुलो जनलहर र नवप्रवेशीहरूलाई तपाईँले देखिहाल्नु भर्खरै कचन कवल बन्यानीमा लगभग 1500 2000 जना मानिसको नेकपा एमाले प्रतिको चाहना र एमालेप्रतिको कम्युनिस्ट मूलधारमा आउनुपर्छ भन्ने आम पब्लिकको बुझाइलाई पनि हामीले स्वागत गऱ्यौँ। त्यसै गरी विभिन्न कार्यक्रमहरू अनेर सङ्घको जिल्ला सम्मेलन भर्खरै अस्ति हामीले 5 गते 4 र 5 को कार्यक्रम छ। त्यो 4 र 5 को कार्यक्रममा करिब करिब चुनाव होइन, त्यो विजयको उत्सव जस्तो झापाले सम्पूर्ण महिला दिदीबहिनीहरू त्यहाँ आउनुभएको थियो। र मैले जोड्न खोजिरहेको अहिले जनसङ्गठनहरू सबैलाई चलायमान बनाउने हामी एकदम लागि नै रहेका छौँ र पार्टीहरूको नियमित बैठक चलिरहेको छ। यो केन्द्रीय कमिटीको बैठकपछि सम्भवतः हामी प्रतिनिधि सभा र प्रदेश सभाका लागि लक्षित गरेर आफ्ना हाम्रो नीति, एमाले पार्टीको आफ्नो योजना र यसका केही आधारशिला तयार भइसकेपछि त्यसपछिबाट हामी हाम्रा प्रतिनिधिहरू र हाम्रा जनप्रतिनिधिहरूलाई हामीले अगाडि उभ्याउनेछौँ भन्ने हामीले बुझेको छ।
कतिपयले के भन्छन् भने निर्वाचन नजिकिँदैछ मंसिर 4 को, एकातिर गठबन्धनको त्रास छ एमालेलाई होइन, त्यही त्रासले गर्दा पार्टी अध्यक्ष केपी शर्मा ओली चाहिँ अलिक बढी झापामा पनि केन्द्रित हुनुभइरहेछ, किनभने उहाँ यही जिल्लाबाट अब हामीले सुने अनुसार क्षेत्र नम्बर 5 बाट उम्मेद्वार बन्दै हुनुहुन्छ। यो गठबन्धनको त्रास अनि अलिकति आफ्नो बाक्लो उपस्थितिलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ कि गठबन्धनकै अलिकति यो तपाईँहरूको भित्र छलफल हुँदैन, गठबन्धनले त अप्ठ्यारो पार्छ कि भन्ने लागेर पनि उहाँको उपस्थिति अलिक बाक्लो हो, अनि तपाईँहरूकोमा पार्टी प्रवेश पनि यति धेरै भयो भन्ने हुनुहुन्छ, यो पनि एक खालको चुनावी प्रचार त होला नि होइन?
यसलाई यसरी बुझे राम्रो हुन्छ होला जेनजी। गठबन्धन यो एउटा शब्द जति मिठो छ जति एउटा यसले तात्विक दिनुपर्ने हो।
यो गठबन्धन वास्तवमा के का लागि गठबन्धन भन्ने गरी कुरा नेपाली जनताले मलाई लाग्छ सामान्य भोटर्सले बुझेको छ। गठबन्धन पार्टीमा रहेका साथीभाइहरूको दर्शन, सिद्धान्त के के कुरा मिल्दाखेरि एउटा गठित भएर गठबन्धन हुन सक्छ। यहाँ केही निहित आफूलाई राष्ट्रिय पार्टी र आफूलाई चाहिँ जहिले पनि राज्यको सत्ताको वरिपरि र शक्तिको वरिपरि रहने केही निहित हिजो हामीले मानि ल्याएका या कुनै पार्टीका उपल्लो पार्टीका नेताहरूको बसेर मिलीभगत रूपमा बसेर फेरि पनि यो राज्य सरकार, यो राज्य सत्ता हामीले चलाउनुपर्छ भनेर जुन उहाँहरूको व्यक्तिवादी चिन्तन छ, यसलाई गठबन्धन भनेर आम कार्यकर्ताले कहिले किमार्थ बुझ्दैनन्। यसको दृष्टान्त म पश्चिमतिर जान चाहन्न, झापा जिल्लाले त्यसको प्रत्यक्ष उदाहरण दिएको छ। त्यसमा त मेची नगरले तपाईँले भर्खरको स्थानीय चुनाव हेर्नुभयो होला, हामी 88.3%ले विजय भएका छौँ स्थानीय।
होइन, उहाँहरूले गठबन्धनले भन्दा त यो प्रतिगमनको विरुद्धमा लोकतान्त्रिक शक्तिहरूको एकता हो भन्नुहुन्छ नि। प्रतिगमन गरिदिनु भयो अरे तपाईँको अध्यक्षले होइन, दुई दुई पटक संसद भङ्ग गरेर अनि यो प्रतिगमनलाई परास्त गर्नका लागि केही समय चाहिँ हामीले यो लोकतन्त्रवादी शक्तिहरू एक हुनुपर्छ भन्ने हुनुहुन्छ। तपाईँले त अघि पनि भनिदिनु भयो सरकारलाई नै परमादेशी भनेर।
है, यो एउटा then चाहिँ एउटा कुरा चाहिँ कस्तो हुन्छ, व्याख्या नि आफूले आफ्नो आफ्नो अनुकूल मात्रै व्याख्या गरियो भनेदेखि एकले अर्कालाई त सत्यपरक व्याख्या गरिनु पर्यो क्या। तपाईँले दुनियाँमा परमादेशबाट, जनताको जनादेशबाट होइन, संसदबाट होइन, परमादेशबाट बनेको सरकार दुनियाँमा तपाईँले कहीँ देख्नुपर्छ भने त्यो नेपालमा देख्नु भएको छ यसका कुराहरू। र यसले ल्याएका राष्ट्रिय एजेन्डाका लागि, राष्ट्रिय नीतिका लागि ल्याएका एजेन्डाहरू के के हुन् भन्ने यो पक्षले चाहिँ उहाँहरूले गौण बनाउनको लागि नेकपा एमाले संसद भङ्ग गर्न खोज्दा अथवा नेकपाले संसद भङ्ग गर्न खोज्दा त्यो चाहिँ तपाईँले तपाईँकै भाषामा यसलाई चाहिँ
मेरो व्यक्तिगत विश्लेषण होइन है, मैले सापट्टि लिँदैछु।
तपाईँकै होइन, मैले तपाईँकै भाषा सापट्टि लिएर मैले के भन्न चाहिरहेको छु भने यो चाहिँ लोकतन्त्रलाई समाप्त गर्ने गरेको एउटा अलोकतान्त्रिक पार्टी हो। योभन्दा अगाडिको अभ्यास थिएन र एकपानाको सरकार नेपाली काङ्ग्रेसको रहँदा रहँदै पनि हामीले मध्यावधि चुनाव गरेको होइन र छन् यस्ता दृष्टान्तहरू। यस्ता दृष्टान्तहरू उहाँहरूले हिजोको दृष्टान्तलाई बिर्सिनुहुन्छ। हिजोको दृष्टान्तलाई बिर्सेर आज तिनै दृष्टान्तलाई लिएर आउँदाखेरि लु जाउँ न त जनतासँग जाउँ, जनमतको सिर्जना गरौँ। आवधिक निर्वाचन कहिलेकाहीँ दुनियाँमा कहाँ चाहिँ भएको छैन र मध्यावधि चुनाव त जहीँ पनि हुन्छ नि। लोकतन्त्र मान्ने हो, आवधिक निर्वाचन मान्ने हो, हामी लोकतन्त्रवादीले यो दुईटा कुरा मान्नुपर्छ होला। संसदमा पुगेपछि गणितीय हिसाब किताब रहन्छ, रहने क्रममा आफूले सुविधायुक्त हुनको लागि सरकारले आवधिक निर्वाचनभन्दा पूर्व आफूलाई असहजता भइरहँदाखेरि मध्यावधि चुनाव गर्ने एउटा नियमित प्रक्रियामा आइरहँदा लोकतन्त्र खतरामा हुने भए। परमादेशी सरकार मैले अघि पनि भन्छु, अहिले पनि भन्दैछु,
त्यो त तपाईँहरूको राजनीतिक धर्म पनि त हो।
धर्म होइन। तपाईँ जे तपाईँ आफै पनि दुनियाँमा हेर्नु होला, संसदबाट यो अहिलेको सरकार बनेको होइन, जनादेशबाट सरकार बनेको होइन, यो सरकार कसले बनायो भन्दा यति त बोल्ने सुविधा हामीलाई दिनुहोस् न कमसेकम नेकपा एमालेका मान्छे हामीले यो
अनि त्यो त तपाईँहरूको वाक स्वतन्त्रता तपाईँले बोल्न पाउनुहुन्छ, त्यो कुरामा तपाईँको आफ्नो व्यक्तिगत आफ्नो धारणा राख्न पाउनुहुन्छ। मैले अर्को जिज्ञासा राखेँ कि जस्तो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुँदैछ मङ्सिर 4 मा होइन, हुन त अघि तपाईँले मेची नगरमा आएको स्थानीय निकायको निर्वाचनको परिणाम भन्नुभयो, यो झापा जिल्लामा अथवा आम रूपमा त देशभरि नै गठबन्धनको कुरा छ, झापा जिल्लामा चाहिँ गठबन्धनसँग लाग्छ नेकपा एमाले राजनीतिक रूपमा चाहिँ चुनावी मैदानमा भिड्ने अवस्था देखिन्छ होइन, तपाईँहरूले भन्दै पनि हुनुहुन्छ हामी एक्लै काफी छौँ भनेर, तपाईँहरू काफी हुनुहुन्छ झापामा गठबन्धनसँग?
एकदमै तपाईँको कुरालाई यहीँबाट सापटेर हामी झापा पाँचवटा क्षेत्रमा हामी जित्ने, पाँचैवटा क्षेत्र हामी जित्छौँ। त्यसमा तपाईँलाई कुनै कुरामा हामी अहिले पनि दुविधा नराखी भन्छौँ। यसका कारण पनि भन्दा तथ्यसहित भन्नुपर्छ। स्थानीय चुनावमा राष्ट्रियताको सवालको मुद्दाहरू उठ्दैनन्, जनजीविकाका कुराहरू उठ्दैनन्। स्थानीय सरकारले स्थानीय लेभलका यहाँका समसामयिक समस्या र यहाँका समसामयिक समस्यामा हिजोदेखि लागिराख्ने एउटा निरन्तर लागिराख्ने पार्टी बीचका क्यान्डिडेटलाई पनि अलिअलि डिपेन्ड गर्छ। तर जब आवधिक निर्वाचन आउँछ, जब हामी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन आउँछ, यसमा राष्ट्रियता, अखण्डता, सार्वभौमिकता, नेपाल हामीले थाहा पाएदेखि नेपालको परराष्ट्र नीति पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीति होइन। हामी दुईटा ठुला ठुला उत्तर र दक्षिणका ठुला ठुला छिमेकी राष्ट्रहरूसँग बीचमा बसेर हामी आफ्नै आफ्नै अहिले विकासको भर्खर खुड्किलामा टेक्दै मात्रै छौँ। हामीले अहिले निर्यातका लागि हामीले पठाइरहेको एउटा बिजुलीभन्दा हामीसँग अर्को केही पनि छैन। यो अवस्थामा हामी असंलग्न परराष्ट्र नीतिमा लाग्ने सन्दर्भमा अहिले पछिल्लोचोटि आएर जुन किसिमले हामीले अहिले चाहे त एमसिसी भन्नुहोस् त एसपीपी भन्नुहोस्, जब यसरी हामीले हाम्रो मूल नीति राजनीतिक त राजनीतिक बीचमा रहेको परराष्ट्र नीति जस्तो कुरालाई पनि आज हामीले चेन्ज गर्दैछौँ। यो नेपाली जनताले रुचाएको चेन्ज गरेको होइन। यसको परिणाम यो आवधिक निर्वाचनमा हामी जनतासँग जानेछौँ।
भनेको यी मुद्दा उठाएर तपाईँहरू जनतासँग जानुहुन्छ।
यो मुद्दा उठाउन जनताले बुझेका छन्। तपाईँलाई आज एउटा उदाहरण दिन्छु जेनजी, काठमाडौँ जस्तो क्षेत्रमा, काठमाडौँ जस्तो ठाउँमा बालेन शाहले जितेका छन्, एउटा युवाले जितेका छन्। शाह मधेसमा श्रेष्ठले चुनाव जितेको छन्, धरानमा हर्क साम्पाङले चुनाव जितेका छन्। 21औं शताब्दीमा छौँ हामी आज। सबैका हातमा मोबाइल छन्, सबैले ल्यापटप हेरेका छन्, सबैले त्यसको बारेमा नजिकबाट सबैसँग छ।
सूचनाको पहुँच सबैसम्म पुगेको छ।
राष्ट्रियताको विषयमा नेकपा एमाले हिजो पनि नेपाली जनताको साथमा छ, आज पनि नेपाली जनताको साथमा छ र राष्ट्रिय अखण्डताका लागि यो नेपालको इतिहासमा मलाई गर्व लाग्छ मेरो पार्टी अध्यक्षप्रति, नेपालको इतिहासमा नेपालको गरिमामय संसदको भवनभित्रबाट प्रधानमन्त्री भइरहँदा, तत्कालीन प्रधानमन्त्री भइरहँदा निशान छाप, चुच्चे नक्साको निशान छाप ल्याउनु भनेको यो शान्ति र कूटनीतिक च्यालेन्ज होइन।
मैले तपाईँको नि तपाईँकै विषयमा अलिकति मैले जिज्ञासा सहित राखेँ। ठिक छ, एउटा पार्टीको अध्यक्षलाई त्यो पार्टीका कार्यकर्ताले, समर्थकले, शुभचिन्तकले आफ्नो हिसाबले श्रद्धा, आदर, सम्मान गर्नु स्वाभाविकै हो, गर्नु पनि पर्छ होइन, आफूभन्दा अग्रजलाई आदरणीय रूपमा मान्नु पनि पर्छ। तर तपाईँहरूको पार्टीमा नि तपाईँहरूको पार्टी अध्यक्षलाई जुन विभिन्न उपमा कतिपयले भन्छन् केपी ओलीलाई चाहिँ नेकपा एमालेका भनौँ न केही कार्यकर्ताहरूले चाहिँ मान्छे भन्दा पनि भगवानको रूपमा पनि बुझिदिन्छन्, यो चाहिँ कम्युनिस्ट पार्टीमा हुँदैन भन्दाखेरि अब म मेरो विषयले अर्को अर्थ नलागोस्, चन्द्र प्रसाई भन्दा नेकपा एमाले झापामा केपी ओलीको निकट युवा एकजना कार्यकर्ता भनेर चिनिन्छ होइन। तपाईँलाई चाहिँ कस्तो लाग्छ? तपाईँहरू पनि त भगवानकै रूपमा बुझिदिन खोज्नुहुन्छ कि होइन हामीले त आफ्नो अध्यक्षलाई एउटा श्रद्धाको हिसाबले भन्छौँ भनेर? तपाईँको अनौपचारिक अरू अरू कार्यक्रममा पनि हेर्दा लाग्छ केपी ओलीप्रति तपाईँको अलिक बढी अध्यक्ष भन्दा पनि अझ धेरै चाहिँ तपाईँले मान दिनुहुन्छ, यो के हो भनिदिनु त?
हामी कम्युनिस्ट पार्टीहरू हिजो हामीले तपाईँ हामी सँगै बुझ्ने क्रममा, जीवन भोगाइका क्रममा एउटा प्रगतिशील विचारमा लागिराख्ने मान्छेले भगवान मेरा घरमा इष्ट देवता मान्छन्, मेरा परिवारलाई मान्छन्, म पनि मान्छु। तर आम रूपमा हाम्रो सैद्धान्तिक रूपमा हेर्ने भनेदेखि एउटा भगवान भन्ने कुरा जुन भन्नुभयो, यो कुरामा तपाईँसँग म किमार्थ तपाईँसँग म यो कुरामा चाहिँ सहमत छैन। यद्यपि ठिक हो, अन्य नेताभन्दा केपी शर्मा ओली, श्रद्धेय पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति जनताको लगाव, जनताको भावना सँगसँगै कार्यकर्ताको पनि त्यो लगाव छ। त्यसभित्र लाग्नुपर्ने कारण पनि हुन्छ। हामी
केपी ओलीमा के छ त्यस्तो भनिदिनु त?
तपाईँ जिउनको लागि नि, मानिसलाई जिउनको लागि, सङ्घर्षमा उत्रिनको लागि अभिप्रेरित गर्नु तपाईँको सबभन्दा ठुलो धर्म हो। मूर्छित सपनालाई यो देशलाई 10 वर्षभित्रमा म यो देशलाई चाहिँ विकासशील राष्ट्रमा बनाउँछु भनेर तपाईँको 7% को तपाईँ यो विकासका आधारहरू पुर्याइरहँदाखेरि मूर्छित सपनालाई तपाईँलाई जगाउनु नै एउटा सबभन्दा ठुलो कुरो हो क्या। एउटा म अलिकति तपाईँ हामीले बुझेकै चाहना छ नि, एउटा मन्दिर बनाइरहेको ठाउँमा लामो छ, म थोरै मात्रै पनि 50-50 मिटरमा ढुङ्गा फुटाइराख्नेलाई कसैलाई सोद्धा पनि म जान्दिनँ, मलाई त हाजिरा दिन्छ, मैले छोटोमा भने सबैले बुझ्नु भएको होला। कसैले भने यहाँ चाहिँ मन्दिर बन्छ अरे, र हामी त मन्दिर बनाउने मान्छे हो, त्यसले मन्दिर बन्छ र काम पाइएको छ भने एउटाले कुनै म जान्दिनँ भन्यो, अर्कोले मन्दिर बन्छ अरे भन्यो र हामीले हाजिरा पनि पाएको छौँ। अर्कोले भन्यो अहो यहाँ त मन्दिर बन्दैछ, यहाँ ठुला ठुला सन्त महन्तहरू आउँछन् चाहिँ देशबाट राष्ट्रिय अन्तर्राष्ट्रिय रूपबाट चाहिँ नि धर्म कर्म आउँछ, यस ठाउँको विकास हुन्छ। सोच हामीले यसरी परिवर्तन गर्नुपर्छ। एउटै काममा लागेका मान्छेलाई मूर्छित सपना जगाउनु त्यो एउटा चान्चुने कुरा हुँदैन। त्यो श्रद्धेय केपी शर्मा ओली, हाम्रो पार्टी अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीसँग छ र त्यसमा पनि उहाँलाई हरेक क्षेत्रमा उहाँले जहिले पनि एउटा एनर्जेटिक, जतिखेर पनि मान्छेलाई लाग्नुपर्छ, जाग्नुपर्छ, सङ्घर्षमा रहनुपर्छ, सङ्घर्ष बेगरको जिन्दगी जीवन होइन भन्ने गरेको लागि, चाहे त्यो IT सेक्टरमा भइरहेको इन्टरभ्यूमा होस्, चाहे त्यो आध्यात्मिक चिन्तनमा लागिरहेको क्षेत्रमा होस्, सबैतिर उहाँले एउटा मानिसमा रहेको नेपाल सबै कुरा छ तर पनि नेपाल गरिब छौँ, हामी गरिब छौँ, यसो छौँ उसो छौँ भनेर जुन हामीलाई पढाउँदै आएको कुरा छ, अब नेपाल सधैँ गरिब रहिरहन सक्दैन। नेपालसँग असङ्ख्य यसका चाहिँ थुप्रै कुरा विविधताले युक्त छ। यो विविधता युक्तलाई हामीले थोरै मात्रै यसलाई 20% मात्रै यसलाई हामीले चलायमान गऱ्यौँ भनेदेखि हामी त्यसै विकासशील राष्ट्रमा हुन्छौँ भनेर एउटा राष्ट्रको प्रमुख आफू बनिरहँदाखेरि उहाँले देखाएको सपना आम नेपाली जनताहरूले देखेको सपना हुन्छ। तपाईँलाई मैले सन्दर्भै जोड्नुपर्छ, सिङ्गापुरको एकैजना मान्छे होइन, त्यो एउटा इन्टरभ्यू नै आएको थियो, तपाईँले मैले त अहिले प्रधानमन्त्रीजीलाई नै सोधेको कुरा थियो, सिङ्गापुरका मान्छेले त्यहाँका तत्कालीन राष्ट्रपतिलाई ढुङ्गाले उहाँले हिरा बनाउनु भयो। त्यसै गरी मैले यति भनेपछि सबै यो कुरालाई मैले जोडिनँ, किनभने तपाईँको यो समयलाई पनि मैले बुझ्नुपर्छ। त्यसै गरी हामीले त्यहीसँग जोडिएको मलेसियालाई मोहम्मद माथुरलाई हेरौँ भने पनि धेरै फरक पर्दैन। यो त पछिल्लोचोटि, यो विश्वको पछिल्लोचोटि 20औं शताब्दीमा आइरहँदाखेरि विकासका ऊर्जाशील राष्ट्रहरूसँग जोडिँदै गरेका राष्ट्रहरू त यी तपाईँ हाम्रा यही एसियाली मुलुकमा छन् भनेदेखि यो के छ त भन्दाखेरि मूर्छित सपना जगाउनु र यहाँ भएका सम्भाव्यता अध्ययन गरेर यसलाई अगाडि बढाउनु नै उहाँको महानता हो। त्यसो भएको हुनाले पनि हामी पार्टीप्रति र उहाँको जुन लगाव छ, जुन पार्टीप्रति दिनुभएको दृढ सङ्कल्प छ, देशप्रति दिनुभएको जुन उहाँले एउटा यो नेपाली समाजले दिन खोजिराख्नु भएको, हामी सधैँ गरिब रहन सकिँदैन र नेपाल सधैँ गरिब रहँदैन। त्यसो भएको हुनाले समृद्ध नेपाल र सुखी नेपालीको एउटा परिकल्पनाकारका सहित उहाँले ल्याउनु भएको भिजनहरू अत्यन्तै माटो सुहाउँदछ, अत्यन्तै यो समाज सुहाउँदछ। त्यसो भएको हुनाले पनि कम्पेरिजनमा हामी अन्य अन्य अध्यक्षज्यूहरूका, अन्य अन्य पार्टी अध्यक्षज्यूहरूका कुरामा हामी त्यो बसेर लामै बसका लागि हामी बसेर छलफल गर्न तयार छौँ। राष्ट्रियताको सवालमा, जनजीविका सवालमा, नेपाललाई विकासशील राष्ट्र बनाउने कुरामा हाम्रो पार्टी अध्यक्षले ल्याएको कुराहरूप्रति हामी तमाम कार्यकर्ताहरूले यसलाई जनसम्म पुर्याउनुपर्छ र उहाँका विचारलाई हामीले त्यसका निष्ठाका साथ त्यसलाई लिएर जानुपर्छ। त्यसो भएको हुनाले पनि हामी जस्तो कार्यकर्तालाई अहिले पनि ऊर्जाको रूपमा उहाँलाई सम्झेपछि म तपाईँको इन्टरभ्यू दिँदा पनि मलाई त्यसै ऊर्जा आउँछ क्या।
ठिक छ, तपाईँले आफ्नो पार्टीको अध्यक्षका विषयमा यति कुरा बोल्न पाउनुहुन्छ, पाउनु पनि पर्छ होइन। अब मैले तपाईँलाई अर्को एउटा व्यक्तिगत जिज्ञासा राखेँ। मङ्सिर 4 को निर्वाचनमा कतिपय ठाउँमा भनिँदैछ सबै राजनीतिक दलहरूले भन्ने पनि गरेका छन् अबको नेतृत्व युवाहरूले लिनुपर्छ, युवाहरूलाई दिइन्छ अवसर भनेर। मैले ठ्याक्कै तपाईँको आफ्नो व्यक्तिगत धारणा बुझ्न चाहे, मङ्सिर 4 को निर्वाचनमा प्रतिनिधि सभा होस् या प्रदेश सभा, विशेष गरी अनौपचारिक रूपमा प्रदेश सभा झापाको क्षेत्र नम्बर 1 को क मा प्रदेश सभाका लागि भनेर चन्द्र प्रसाईको पनि नाम कता कता जोडिएको छ। यो के हो भनिदिनु त? के चन्द्र प्रसाई आउने प्रदेश सभाको आकांक्षी हो अथवा किन म उम्मेद्वार बन्न नसक्ने, के हो तपाईँको कुरा?
तपाईँकै प्रश्नभित्रको उत्तर पनि तपाईँले दिइसक्नु भएको छ, मैले त्यसलाई जोड्न चाहेँ। पार्टी जीवन क्रियाशीलता, लगनशीलता, निरन्तरता होइन, र यसैको उपजबाट नै त्यो एउटा पद्धति अन्तर्गत पर्ने कुरा हो। म तपाईँलाई थाहा छ, मैले यही झापाली माटोबाट, यही मेचीनगरबाट राजनीतिमा लागिरहेको कुरा, चाहे त्यो 46 सालको आन्दोलनमा हामीले विद्यार्थी जीवनमा बुझेर के कति लाग्यौँ, त्यसपछिबाट आजसम्म नेकपा एमाले म नेकपा एमाले भन्दा बाहिर कहिले छैन। नेकपा एमालेको विभिन्न जनसङ्गठनहरूसँग काम गर्दै गर्दै एउटा केन्द्रीय लेभलमा पुगिसकेको। म हिजो तत्कालीन ज्यामिरगढी गाउँ कमिटीको म सचिवालय उपाध्यक्ष अध्यक्ष हुँदै म त्यसपछि पहिलो जिल्ला कमिटी सदस्य, अहिले म दोस्रो जिल्ला कमिटीको सचिवालय सदस्य। म निरन्तर मैले यो यात्रा निरन्तर छ।
तपाईँको यात्रा निरन्तर एमालेमा छ, त्यो जग जाहेर नै छ।
अब यो मैले किन जोडिरहेको छु भने यो हामी राजनीतिक गर्ने कर्मीहरूको एउटा मापन हो के तपाईँको मापन कहाँबाट जोडिन्छ, तपाईँले टिकट किन नपाउने र तपाईँ टिकटको भागीदार हो कि होइन भन्ने कुरा यो एउटा पार्टी पद्धतिले पनि तपाईँलाई जोड्छ। त्यसो भएको हुनाले मैले के मात्रै जोडिरहेको छु भने म हिजो 46 सालको आन्दोलनमा जाने नजाने विद्यार्थी आन्दोलनबाट लागेर आज म 79 सालको यो आवधिक निर्वाचन, यो आउने चाहिँ आसन्न निर्वाचनको लागि मैले प्रदेश क को लागि उम्मेदवार भन्दा एउटा हिजोको पनि आन्दोलनदेखि सँगै स्थापित हुँदै हुँदै आएर यो ठाउँ आउँदाखेरि, यो ठाउँ आइपुग्दाखेरि मैले अघि जोडेँ पार्टी जीवन र यो पद्धतिभित्रबाट मेरो सबै कुरा पुगेको छ, योग्यता पुगेको छ।
योग्यता तपाईँको पुगेको छ।
यो पार्टी जीवनमा अहिले फेरि के कुरा हुन्छ भने अहिलेका IT साथीहरू, अलिक पढेका साथीहरूलाई पहिले जेल बसेका अग्रज नेताहरूलाई दिन्थ्यो, अहिले चाहिँ आन्दोलनमा लागे दिनु पनि भयो।
अहिले दिनु पनि भयो नि त धेरै त तपाईँकै पार्टीमा हेर्दा जेल परेकै नेताहरू हिजोका दिनमा म यति वर्ष जेल बसेको थिएँ, म यति वर्ष कस्टडीमा थिएँ भनेर हिजोको राजनीतिलाई अब यसलाई अर्को अर्थ नलागोस्, जेल नेल कति दिन हिरासत यही भचाइएको त हो नि त।
हो होइन, यस्तो थियो उहाँहरूलाई भजाइएको भन्दा त्यो भन्दा पनि
होइन, मैले यसलाई चाहिँ सभ्य ढङ्गले यसैलाई नै देखाइएको थियो।
देखाइएको थियो। यो चाहिँ के थियो भने
एउटा योग्यताको आधार भनेको जेल बसेको हुँ भन्ने पनि थियो नि त।
मलाई लाग्छ यदि मैले तपाईँलाई पनि प्रतिप्रश्न गरेँ भने तपाईँले पनि केही न केही भूमिगत जीवनका केही न केही आफ्ना यातनाहरू केही न केही तपाईँले आफूले महसुस गर्नुपर्छ। त्यो जानेर गर्नुभयो या तपाईँको उमेरले गर्यो या उमेरले गरेन, त्यो हिजो उहाँहरूले त्यतिखेरको त्यो पञ्चायत त्याग छ हो, त्यो हो, त्यो त्यागले 30 वर्ष उहाँहरूले पाउनुभयो।
त्यसलाई त्याग पनि भनौँ, नेताहरूलाई सम्मान गर्नलाई हामीले त्याग गर्नुभयो भन्नुपर्छ।
अब 2046 सालदेखिका निरन्तर चाहे बहुदल आउँदा होस्, चाहे हिजो 62-63को जनआन्दोलनमा त्यहाँ लागिरहँदाखेरिको लोकतन्त्रको पक्षमा गणतन्त्रको पक्षमा बिगुल फुकिरहँदा होस्, हामी सँगै सँगै रहेका साथीहरू त्यो चन्द्रगढीमा सुरज विश्वास र चाहिँ राजन गिरीहरू ढलिरहँदा तिनै फोराबाट निस्केका गोलीका बाछिटाबाट बचेका साथीभाइ आज हामी पनि हौँ। त्यो गोलीको बाछिटा हामीलाई पनि लाग्न सक्थ्यो होला, उहाँहरूलाई लाग्यो। म उहाँहरूप्रति सधैँ सम्मान गर्छु, सधैँ श्रद्धा गर्छु। त्यसो भएको हुनाले म अहिले पनि त्यो IT सेक्टरमा लाग्ने साथीहरू, अहिले पनि जो 60 सालमा आज भोट हाल्ने मान्छेहरूलाई पनि के भन्न चाहन्छु भनेदेखि मापनको हिसाब किताबले हिजो हामीले एउटा भूमिगत पञ्चायती व्यवस्थाको मापन गर्यौँ। त्यसपछि राजनीतिक परिवर्तन र व्यवस्था परिवर्तनमा लाग्ने हामी जस्तो युवाहरूले हिजो चाहे 46 सालको आन्दोलन होस्, चाहे त्यसपछिको बिचको एउटा माओवादीले चलाएको आन्दोलन होस्, त्यसपछि 62-63को आन्दोलन होस्, होइन, यी सबै आन्दोलन त्यो बिचमा राजाले कु गरिरहेको बेलाको आन्दोलन होस्, हरेक आन्दोलनले हामीले एउटा शिक्षा दिएको छ। त्यसो भएको हुनाले अबको पालि हामी सबै कुराले राजनीतिक रूपले 30औं वर्षसम्म राजनीतिक रूपमा निरन्तर नेकपा एमालेको पार्टी पद्धति विधान विधि र यसका अनुकूलता, यससँग रहेका प्रतिकूलका बावजुद पनि उभिराख्ने एउटा म आफूलाई युवा उम्मेदवार भएको हुनाले मलाई यदि पार्टीले यो 1 नम्बर क को उम्मेदवार बनाउने सोच राख्नुपर्छ र म पनि यसको एउटा योग्यतम उम्मेदवार हो भन्ने कुरा मेरो पनि आफ्नो आशय हो। तपाईँ मार्फत यो पनि कुरा म जान्न चाहन्छु।
मैले जान्न चाहेको नि जस्तो भनिन्छ, सबैले भन्छन् भन्ने कुरा जस्तो मात्रै भयो, युवाहरूमा ऊर्जा हुन्छ, युवाहरूमा जोस जागर हुन्छ, त्यो सोच हुन्छ, अनि अग्रजहरूले दिएको शिक्षा उनीहरूको अनुभवलाई समेटेर अगाडि बढाइन्छ हाम्रो पार्टीमा भन्छन् सबै पार्टीले। तपाईँलाई के लाग्छ यसपटकको प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा यही क्षेत्र जो तपाईँ आफै बसोबास गरिराख्नु भएको क्षेत्र छ, जहाँ तपाईँले आफ्नो निरन्तर राजनीतिक लगानी पनि गर्नुभइरहेछ जनताका लागि भनेर, देशका लागि भनेर, सङ्गठनका लागि, पार्टीका लागि भनेर, तपाईँलाई त्यस्तो लाग्छ अब आउने यहाँको जनप्रतिनिधिहरूको उपस्थितिमा ती नयाँ युवा जो जोस जाँगर, नयाँ सोच, नयाँ विचार बोकेका छन्, ती युवाहरूमाथि न्याय गर्ला त पार्टीले?
होइन, यसो हुन्छ, न्याय गर्नुपर्छ भन्ने कुरा हो
कि योचोटि तपाईँहरू बस्दै गर्नु, फेरि हामी सोचौँला भन्नेतिर पनि तपाईँहरूले चित्त बुझाउनु पर्ने हो कि?
होइन। यो यसलाई अहिले त्यति पर नगइरहौँ। मैले यसैमा दुई तिनवटा कुरा जोड्न चाहेँ। मैले पर जोडिनँ। नेपाली राजनैतिक चाहे तपाईँ बुद्धले आफ्नो बुद्धिज्म प्राप्त गरेको करिब करिब 32-33 वर्षको उमेर भन्ने बुझिन्छ। मैले लेलिन भन्दा मैले लेलिनले, अब लेलिनलाई पनि जोडिहालेँ, म मार्क्सवादी लेलिनवादी, लेलिनले आफ्नो लेलिनवाद उनले पनि त्यही 32 र 35 वर्षको उमेरमा उनले आफ्नो किताब सिद्धान्त छेपेका थिए। यी भए नेपालका तत्कालीन महासचिव हाम्रा मार्ग निर्देशक श्रद्धेय स्वर्गीय मदन भण्डारीले कति वर्षको उमेरमा नेकपा मालेको महासचिव बन्नुभयो? त्यो त हाम्रै एजको हुन्छ।
हो।
र यो कुरा हामी पार्टीभित्र गहनतम रूपमा उठाउँछौँ कमरेड। यो कुरा हामीले हाम्रो योगदान, हाम्रा क्षमता सबै कुरा बसेर उहाँहरूसँग छलफल गर्छौँ। हामी यी सबै तमाम विषयहरूलाई राखेर हामीले युवाहरूले किन नपाउने, के कारणले नपाउने सहित हामी यी तमाम कुराहरूलाई हाम्रा पार्टी पूर्व पार्टी महासचिवहरू र अहिलेका प्रधानमन्त्रीज्यूहरू, जो पूर्व प्रधानमन्त्रीज्यूहरूले उहाँहरूको समयमा, उहाँहरूको जीवनकालमा उहाँहरू कति कति वर्षको उमेरमा हुँदाखेरि मन्त्री हुनुभयो, फर्केर त हेरिदिनुपर्छ होला नि। अब पुस्तान्तरण गर्नुपर्छ। मैले अघि तपाईँलाई जोड्न चाहेँ, बालेन शाह जहाँ के भन्न खोजाइन्थ्यो भने त्यस क्षेत्रमा श्रेष्ठ अर्थात् त्यो नेवार समुदायभन्दा परतिर त्यो क्षेत्रमा पोलिटिक्स नगरे पनि हुन्छ भन्ने गरेको दृष्टान्त योपालि बालेन शाहले तोडेका छन्। तपाईँ मधेस, हिजो अस्तिको मधेस आन्दोलन, यो त तपाईँ हाम्रा छोराछोरीले पनि बुझेको आन्दोलनमा आज त्यहाँबाट श्रेष्ठले जितेका छन्,
एकजना स्वतन्त्रको रूपमा हर्क साम्पाङले जितेका छन्।
हर्क साम्पाङले जितेका छन्। मैले जोड्न खोजेको भनेदेखि हामीले पार्टी त एउटा
यसले के पुष्ट गर्छ भने जनता कस्ता आफ्ना प्रतिनिधि छान्न पनि उत्सुक छन् भन्ने कुरा पनि देखायो नि त।
छन् हो। मैले अब यहाँनिर जोडिरहँदाखेरि मैले दुई तिनचोटि स्वतन्त्रलाई दिएर मैले स्वतन्त्रलाई यो प्रोत्साहित गर्न खोजेको होइन। मैले के मात्रै भन्न खोजेको थिएँ, हाम्रो पनि पार्टी नेकपा एमाले हेर्नुहोस्, अत्यन्तै ठुलो फराकिलो विचार र लामो बहस छलफल हुन्छ र महान छलफल बीचको महान छलफलबाट जे निष्कर्ष आउँछ त्यसलाई फेरि हामी मान्न तयार छौँ। तर त्यो महान छलफलमा हामी बस्न तयार छौँ। अब त्यसको लागि प्रतिनिधित्व भइयो, किनभने हामीले हिजो गरेका कुराहरूले सबै साथीभाइको बीचबाट कमसेकम एकजना युवा एनर्जेटिक युथको मुभमेन्टलाई बुझ्ने, अब आउने IT युथहरूलाई बुझ्ने होइन, उहाँहरूको ट्रोल, उहाँहरूले अहिले बनाइरहेको भिडियोको ट्रोल के भइरहेको छ, जति उहाँहरू आज हामीभन्दा अग्रज नेतालाई बुझ्नुहुन्छ त्योभन्दा केही त अलिक बढी हामीले बुझेका छौँ। हामीले अलिक IT चलाउन पाएका छौँ। हामीले क्याम्पस पढ्दाखेरि ल्यापटपसम्म चलाउन अलिअलि चलाउँथ्यौँ भने उहाँहरूले टाइपिस्ट मात्रै गर्नुभएको थियो भने यसो भएको हुनाले मैले तपाईँलाई जोड्न खोजेका भनेदेखि हिजो मैले दृष्टान्त पनि जोडिरहेँ, बुद्धको बुद्धत्व होस्, चाहे श्रद्धेय महासचिवको कुरा होस् र अहिले नेकपा एमालेमा रहनुभएका तत्कालीन मन्त्री चाहे अहिलेका चाहिँ निवर्तमान मन्त्री प्रधानमन्त्रीज्यूहरू कति कति वर्षको उमेरमा, कुन कुन वर्षको उमेरमा उहाँहरूले
भनेको तपाईँहरू भोलिका दिनमा आफ्ना नेताहरूलाई सोध्नुहुन्छ, यो प्रश्न गर्नुहुन्छ।
यो एकदम यो विषय एक नम्बर क्षेत्रमा घनीभूत ढङ्गबाट पटक पटक छलफल गरेर अब युवा नेतृत्वलाई पुस्तान्तरण गर्नुपर्छ होला भन्ने गरी हामी अब आउने यो केन्द्रीय कमिटीको बैठकपछि करिब करिब एउटा म्याप स्केच तयार भइसकेको छ। त्यो स्केचमा अब हामी कलर बनाएर सुन्दर एक नम्बर प्रदेशलाई, एक नम्बर क्षेत्रलाई प्रतिनिधि सभा र दुईटा चाहिँ प्रदेश सभाका लागि दुई तिनजना उम्मेदवारलाई हामीले स्केच, पेन्सिल स्केच हुँदैछ। यो पेन्सिल स्केच तपाईँको केन्द्रीय कमिटीले बनाएर पठाउँछ। त्यसमा रङ भर्ने काम भनेको छलफलका विषयहरू श्रृङ्खलाबद्ध रूपमा छलफलको अवस्थाहरू एकदम सौहार्दपूर्ण वातावरण, हामी लजिकसहित, हाम्रा योगदानसहित, हाम्रो भूमिकासहित हामीले पाउनुपर्छ भन्ने गरी हामी एकदम घनीभूत ढङ्गबाट र तमाम यसै तपाईँको यही सञ्चार माध्यमबाट पनि हामी भोलि भइरहँदाखेरि यस क्षेत्रमा रहेको तमाम विकासका निर्माणका पूर्वाधारका हरेक कुराहरूमा चाहिँ हामीले नजिकबाट महसुस गरेका छौँ, यहाँको ढुङ्गा बुझेका छौँ, यहाँको नदी नाला कुलो कुलेसो सबै बुझेका पनि छौँ।
त्यसो भएको हुनाले पनि हामी हाम्रो पार्टी बिचमा हाम्रो छलफलमा महान छलफल गरेर दुई चारवटा हामी बहस बसेर त्यसपछिको निष्कर्षलाई राम्रै कलरफुल एउटा सुन्दर एउटा उम्मेद्वारको हामी तयारी गर्दैछौँ र त्यसमा म पनि एउटा उम्मेद्वारको लागि अब मेरो सबै कुरा पुगिसकेको कुराहरू र एउटा युवा नेतृत्व गर्ने क्षमता राख्ने यो पुस्तान्तरण हुनुपर्छ भनेर श्रद्धेय अध्यक्षले पनि भनिसक्नु भएको छ। पुस्तान्तरण गर्न नजाने भने के त हो? त्यसो भएको हुनाले राजनीतिकमा पुस्तान्तरण गरेर जानुपर्छ, त्यो महानता उहाँहरूले देखाउनुहुन्छ। र हामी मध्येका तपाईँले बोलाइएका मध्येका युवा साथीहरू नि मलाई लाग्छ यसपालिको यो प्रदेश नम्बर 1 को कबाट प्रदेश सभा सांसदको लागि, प्रदेश सभा सदस्यको लागि टिकट ल्याउन हामी सफल हुन्छौँ भन्ने हाम्रो दृढ सङ्कल्प छ र मेरो आफ्नो व्यक्तिगत सङ्कल्प छ र यो विषयमा हामी पार्टीसँग राम्रै विषयले छलफल गर्नेछौँ।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
ल धन्यवाद जीएनजी, तपाईँको मार्फत यो अनलाइन चौतारी पोस्ट मार्फत मेरा भनाइहरू आम श्रोता सामु पुर्याइदिने यो दोस्रो चोटि तपाईँले मौका दिनुभएकोमा तपाईँ लगायत तपाईँको इन्टायर टिम र सम्पूर्ण श्रोताहरूलाई यो मेरो यो दोस्रोचोटि मैले यसरी कार्यक्रम अनलाइनमा कार्यक्रम गर्दा मेरा केही कमी कमजोरी छन् औँल्याएर त्यसलाई आलोचनात्मक ढङ्गबाट सकारात्मक सोचका साथ त्यसलाई केही पूर्ति गरेर मलाई पनि त्यसमा सहभागी गराइदिएर जनतासँगै समाहित गराइदिन हुन्छ भन्ने विश्वास साथ मेरा भनाइ अन्त गर्छु। नमस्कार।